नमस्कार भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूको यो कक्षा 10 को अङ्ग्रेजी विषयको यो 2081 सालमा आएको लुम्बिनी प्रोभिन्सको क्वेसन नम्बर 5, 6, 7 र 8 को सोल्युसन लिएर म आएको छु। किनभने यो राइटिङ टपिक्सहरू मैले सबै हल गरिदिन खोजेको हो। एसईई 2081मा आएका र विशेष गरिकन 2080मा आएका यी सबै क्वेसनहरू मैले हल गरेर यसको चाहिँ कम्प्लिट सोल्युसन गरेर मैले राखिदिन खोजेको छु। र यो वास्तवमा यो तपाईँहरूको लागि असाध्यै महत्त्वपूर्ण छ र यसले तपाईँहरूलाई एउटा आइडिया दिनेछ, कन्फिडेन्ट बढाउनेछ र तपाईँहरूको आगामी 2082मा हुने परीक्षा राम्रो हुनेछ भन्ने उद्देश्यले मैले गरेको हुँ। र त्यसो भएको हुनाले भाइ बहिनीहरू, यो देप्चुली दीप लर्निङ हब यो विशुद्ध तपाईँहरूको च्यानल हो र यसले तपाईँहरूलाई मनमा आएका अथवा तपाईँहरूलाई गाह्रो भएको हरेक कुराहरूको समाधान लिएर आउनेछ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, कापीमा लेख्नुहोला, सार्नुहोला र पढ्नुहोला। र तपाईँहरूको यो लुम्बिनी प्रोभिन्समा आएको क्वेसन थियो। क्वेसन नम्बर 5 मा study the bar diagram and interpret it in about 100 words using the clues given below भनेर तपाईँहरूलाई यो चाहिँ बार ग्राफमा चाहिँ क्वेसन आएको रहेछ। Admitted students class 11 XYZ school भनेर। र 2020देखि, सन् 2020देखि लिएर 2024सम्ममा चौमा चाहिँ ग्रेजुअल्ली चाहिँ इन्क्रिज हुँदै गएको यो चाहिँ जुन तथ्याङ्कमा यो बार ग्राफमा देखाएको छ र यसको इन्टरप्रिटेसन र यसका क्लुजहरू म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु। र XYZ school grade 11 admission 152 50 in 2020 increases in by 100 each year, lowest number in 2020, highest number in 2024, gradual progress र क्वालिटी एजुकेसन भनेर तपाईँहरूलाई यो जुन मैले देखाइदिएको छु हरियोमा, यो चाहिँ क्लु हो। क्लुज तपाईँलाई एक्जाम पेपरमा दिएको थियो। त यसलाई कसरी लेख्ने मैले यहाँ तपाईँहरूको चाहिँ इन्टरप्रिएट गरिदिएको छु। यो तपाईँहरूले पढेर आइडिया लिनुहोला। The bar diagram shows the number of students admitted to grade 11 at XYZ school from 2020 to 2024. ल हेर्नु, 2020देखि 2024सम्ममा यो XYZ स्कुलको कक्षा 11मा भएका विद्यार्थीहरूको यो चाहिँ एडमिसनको नम्बरलाई यो बार ग्राफमा देखाइएको छ। बार ग्राफमा चाहिँ ग्राफमा यो डायग्राममा, बार डायग्राममा देखाइएको छ। In 2020, the school admitted only 150 students, which was the lowest in the 5-year period. यो 5 वर्षको अवधिमा हेर्दा सबैभन्दा कम विद्यार्थी एडमिसन भएको 2020मा थियो र त्यतिखेर जम्मा चाहिँ 150 जना विद्यार्थीहरू के थिए, एडमिसन भएका थिए। However, the admission rate steadily increased by 100 students each year. र प्रत्येक वर्ष 100 जना विद्यार्थीहरू बढिरहेका छन् admission. Reaching the highest number of 550 students in 2024. र 2024मा 550 जना विद्यार्थीहरू भर्ना भएर सबैभन्दा हाइएस्ट चाहिँ देखिएको छ। This gradual, यो जुन क्रमशः चाहिँ प्रोग्रेस भएको, progress in student enrollment clearly reflects the rising popularity of the school. यसले के देखाउँछ भने स्कुलको चाहिँ प्रख्यात स्कुल राम्रो भएको कुरालाई देखाउँछ। The continuous growth suggest that, र यो चाहिँ नियमित रूपमा जुन वृद्धि भएको छ यसले के कुरालाई सजेस्ट गर्छ भने the school has been maintaining or even improving the quality of education. यसमा चाहिँ शिक्षाको चाहिँ एउटा क्वालिटी छ, जुन क्वालिटीको सुधार भएको यसमा देखिन्छ। र it provides quality of education, it provides, यसले एउटा क्वालिटी अफ एजुकेसन दिएको छ भन्ने कुरा चाहिँ यो डेटाले देखाउँछ। More students choosing this institution year after year, वर्ष वर्षमा हेर्दाखेरि त्यो इन्स्टिट्युसन चाहिँ ग्रेजुअली विद्यार्थीहरू धेरैले चोइस गरेको देखिन्छ।
र त्यसले के देखाउँछ भने the trust of parents and student in its academic performance. यो चाहिँ शैक्षिक चाहिँ जुन एउटा पर्फर्मेन्स छ, अभिभावक र विद्यार्थीहरूको एउटा विश्वास देखाएको छ, डिसिप्लिन पनि एकदमै राम्रो छ भन्ने देखाउँछ, एन्ड ओभरअल लर्निङ इन्भाइरोमेन्ट नै राम्रो छ भन्ने कुरामा यो चाहिँ इन्डिकेसनले प्यारेन्ट्स र स्टुडेन्टहरूलाई एउटा विश्वास जितेको छ। फ्रम the diagram, यो डायग्रामबाट we can conclude, हामी के निष्कर्षमा निकाल्न सक्छौँ कि XYZ school has made remarkable progress over the years and is now one of the preferred choices for grade 11 education. त्यसो भएकोले कक्षा 11मा चाहिँ विद्यार्थीहरूको सुधार सबै कुरा देख्दा यो विद्यालय एउटा राम्रो छ, एउटा चाहिँ रिमार्केबल प्रोग्रेस भएको देखिन्छ र धेरैले मन पराएको देखिन्छ र यो चाहिँ एउटा चोइसको एउटा मुख्य चाहिँ ठाउँ भएको छ भन्ने कुरालाई पनि यो तथ्याङ्कले देखाउँछ। The consistent rise also points towards good management and effective teaching strategies. र यसको चाहिँ एउटा नियमित रूपमा बढ्दै जानुको अर्थ यसले के कुरालाई इन्डिकेट गरेको छ भने यहाँको राम्रो व्यवस्थापन र प्रभाव एउटा प्रभावकारी खालको चाहिँ एउटा शैक्षिक रणनीति नै मुख्य कुरा हो भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ भनेर तपाईँहरूले यसरी एउटा यो बार डायग्रामलाई तपाईँहरूले यसरी चाहिँ एउटा इन्टरप्रिटेसन अथवा व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 6मा लुम्बिनी प्रोभिन्समा क्वेसन नम्बर 6मा यस्तो आएको रहेछ 2081मा, write a formal message of condolence to publish in a newspaper on behalf of XYZ school using the given outlines in about 100 words भनेर एउटा क्वेसन सोधेको रहेछ। यो चाहिँ Damannath Dhungana 15 January 1942 17 November 2024, passed away at Frontline Hospital in Kathmandu. Liver related problem, कलेजोसँग सम्बन्धित रोग लागेको रहेछ। A Nepali politician and senior advocate, र चाहिँ उनी चाहिँ नेपाली राजनीतिज्ञ र त्यस्तै गरेर चाहिँ सिनियर चाहिँ उनी वकालत गर्ने मान्छे, advocate. The former speaker of the House of Representatives, र उनी चाहिँ प्रतिनिधि सभाको स्पिकर, प्रवक्ता, भूतपूर्व प्रवक्ता फ्रम 1991 to 1994 सम्म र played important role in civil राइट्समा उनले एकदमै राम्रो चाहिँ भूमिका खेलेका, यो चाहिँ नागरिक अधिकारको लागि, शान्ति प्रोग्रेस प्रक्रियाको लागि, डेमोक्रेसीको लागि एन्ड जस्टिस भनेको न्यायको लागि हार्टफेल्ट कन्डोलेन्स भनेको उनलाई चाहिँ हार्दिक समवेदना भनेर यो चाहिँ एउटा क्लोज दिएको छ भाइ बहिनीहरू। यसको आधारमा तपाईँहरूले एउटा हार्टफेल्ट कन्डोलेन्सेस लेख्नुपर्नेछ, हार्दिक समवेदना लेख्नुपर्नेछ। र यतिखेर तपाईँहरूले फोटो राख्नु होला। अब फोटो त तपाईँहरूले चाहिँ एउटा बक्स बनाएर फोटो PHOTO photo भनेर लेख्नुपर्ने छ। र त्यसपछि तपाईँहरूले यसरी लेख्नुहोस्, we the entire family of XYZ स्कुलले चाहिँ तपाईँहरूलाई को चाहिँ पुरै परिवार, हामी सबै परिवारहरू are deeply स्याडन्ड, हामी एकदमै दुखी छौँ by the passing of Mister Damannath ढुङ्गानाको चाहिँ यो चाहिँ मृत्युले हामी असाध्यै दुखी छौँ। 15 January 1942 to 17 January 2024, यो चाहिँ उनको चाहिँ जन्म र चाहिँ उनको मृत्युको बिचको अवधिलाई देखाएको छ। Who breathed his last, उनले अन्तिम सास लिए at Frontline Hospital in काठमाडौँमा due to a liver related इलनेसको कारणले उनले चाहिँ अन्तिम सास चाहिँ हस्पिटलमा लिए। Mister Dhungana was a respected Nepali politician. उनी चाहिँ वास्तवमा एकदम एउटा सम्मानित नेपाली चाहिँ राजनीतिज्ञ हुन् एन्ड सिनियर एडभोकेट हुन्, वकालत हुन्। Best known for his service, उसको चाहिँ कामलाई एकदमै पपुलर थियो। As the speaker of the House of Representatives, प्रतिनिधि सभाको चाहिँ प्रवक्ताको रूपमा उनले जुन काम गरे त्यो एकदमै राम्रो थियो। फ्रम 1991 to 1994 सम्म उनी त्यहाँ चाहिँ त्यो प्रतिनिधि सभाको एउटा चाहिँ प्रवक्ता भएर उनले काम गरे, स्पिकर भएर।
He was a dedicated figure, उनी एकदमै समर्पित हिरो हुन्, फिगर हुन् उनी, in the field of civil राइट्सको लागि, एउटा नागरिक अधिकारको लागि, डेमोक्रेसी प्रजातन्त्रको लागि, पिस भनेको शान्तिको लागि, एन्ड जस्टिस अनि न्यायको लागि उनी एकदम डेडिकेटेड फिगर थिए उनी। र his significant र उनको महत्त्व कन्ट्रिब्युसन र उसको चाहिँ योगदान, उसको चाहिँ सिग्निफिकेन्ट एन्ड कन्ट्रिब्युसन, उसको चाहिँ महत्त्व योगदान भएको इम्पोर्टेन्ट चाहिँ कन्ट्रिब्युसन टु the piece प्रोसेसको लागि नै थियो। उनको चाहिँ एकदम शान्ति स्थापना गर्ने शान्ति प्रक्रियाको लागि उनको चाहिँ एकदम ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन थियो। एन्ड डेमोक्रेटिक डेभलपमेन्ट र चाहिँ प्रजातान्त्रिक विकास अफ नेपाल, नेपालको प्रजातान्त्रिक विकासमा उसको ठुलो योगदान थियो। Will always be remembered, त्यो अहिले पनि हामीले सम्झना गरिन्छ। On behalf of the school, XYZ school फ्यामिलीको पक्ष तर्फबाट we express our heartfelt condolence, हामी चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ टु his बिरेफ्ट फ्यामिली, उसको चाहिँ एउटा शोकाहुलमा परेको परिवार, फ्रेन्ड साथीहरू, एन्ड अल वेल विसर्स र सबै शुभचिन्तकहरू। We pray, हामी प्रार्थना गर्छ फर इटर्नल पिस, उनको चाहिँ आत्मा चिर शान्तिको कामना गर्छ, to the departed soul and strength to the family in his time of grief. त्यो दुःखमा भगवान्ले पनि शक्ति दिउन् र चाहिँ उनको इन्टरनल पिसलाई हामी उनको चाहिँ त्यो जुन डिपार्टेड साउल छ, उनको चाहिँ डिपार्टेड साउललाई हामी चाहिँ एकदम शान्तिको कामना हामी गरेर प्रार्थना गर्छौँ। XYZ school family Lumbini Nepal भनेर तपाईँहरूले यसरी परीक्षामा लेख्नुपर्ने थियो। क्वेसन नम्बर 7 मा आएको थियो, you are Arsi Chaudhary, you want to borrow a book for a week from your school library. Prepare a dialogue in at least 6 exchanges between you and the librarian in about 150 words भनेर 6 मार्क्सको तपाईँहरूको डायलग फर्म आएको रहेछ र डायलग फर्मलाई तपाईँहरू यसरी लेख्दा राम्रो हुन्थ्यो। Arsi, morning sir, I am Arsi Chaudhary from class 10. I would like to borrow a book. And librarian said, good morning, Arsi. Which book are you looking for? And Arsi said, I need The Old Man and the Sea by Ernest Hemingway for my English class. And librarian said, let me check the system. Yes, we have a copy available. And Arsi said, that's great. Can I borrow it for a week, please? And librarian said, yes, but make sure to return it on time. Do you have your library card? And Arsi said, yes, here it is. Thank you so much for your help. And librarian said, you are welcome. I have issued the book. The return date is next Tuesday. And Arsi said, I will make sure to return it on time. Can I renew it if I need more time? And librarian said, yes, but you must request the renewal before the due date. And Arsi said, understood, sir. Thank you again. Have a nice day. And librarian said, you too, Arsi. Happy reading. त भाइ बहिनीहरू, यसरी एउटा डायलग बनाउनु पर्ने थियो र मैले डायलगको पनि तपाईँहरूलाई स्याम्पल देखाइदिएको छु र यसको आधारमा तपाईँहरू लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा आएको थियो भाइ बहिनीहरू, write an essay expressing your opinion on the effect of junk food on human health. Write it in about 200 words भनेर एउटा जङ्क फुडकोले चाहिँ स्वास्थ्यमा पार्ने प्रभावको बारेमा आफ्नो चाहिँ ओपिनियन दिँदै एउटा निबन्ध तयार गर्नुहोस् भनेर तपाईँहरूलाई एक्जाममा एउटा क्वेसन लुम्बिनी प्रोभिन्समा सोधेको थियो 2081मा। The effect of junk food on human health र यो मानवमा जङ्क फुडको प्रभाव। Junk food has become a common part of our daily lives. अचेल त एकदम यो जङ्क फुड त हाम्रो डेली लाइफको लागि कमन फुड जस्तो भएको छ। It is tasty, easily available and saves time. यो अलिक खाँदाखेरि स्वादिष्ट जस्तो लाग्छ र सजिलै पाइन्छ र यसले समयलाई पनि यसले के गर्छ त भन्दा बचाउँछ। Foods like chips, burgers, pizza, noodles and soft drinks are called junk food. हामी केलाई जङ्क फुड भन्छौँ भने हामीले खाने चिप्सलाई, त्यस्तै गरेर बर्गरलाई, पिज्जालाई, नुडल्सलाई र त्यस्तै हामी सफ्ट ड्रिङ्कहरू पिउँछौँ, यसलाई हामी जङ्क फुड भन्छौँ। But eating too much of it can be very harmful to our health. तर यो धेरै खानेकुराले चाहिँ हाम्रो स्वास्थ्यलाई हानिकारक गर्न सक्छ। One major effect of junk food is weight gain. र यसको एउटा मुख्य चाहिँ जङ्क फुडको मुख्य इफेक्ट भनेको यसले चाहिँ के गर्छ त भन्दा वेट बढाउने काम गर्छ। Junk foods are full of fat, किनभने यसमा फ्याट भरिएको हुन्छ, फ्याट हुन्छ, धेरै फ्याट हुन्छ। फुल अफ फ्याट भनेको सुगर हुन्छ यसमा, चिनीको मात्रा, एन्ड क्यालोरिजहरू बढी हुन्छ। Eating them regularly without enough exercise can lead to obesity. ल यो धेरै खायो भने नि यसले के गर्छ भने हामीले एक्सर्साइज नगर्ने, यो धेरै खाँदै गयो भने हाम्रो शरीरमा मोटोपन बढ्दै जान्छ। This also increases, र यसले चाहिँ हामीलाई के इन्क्रिज गर्छ भने the risk of diabetes, डायबिटिजको बढाउने काम गर्छ, हार्ट एट्याक गराउनु, हार्टसँग सम्बन्धित रोगहरू बनाउन सक्छ एन्ड हाई ब्लड प्रेसर यसले बनाउन सक्छ। Junk food does not give our body the right nutrients. र वास्तवमा जङ्क फुडले हाम्रो शरीरलाई चाहिने ठिक खालको पौष्टिक तत्त्व हामीले पाउन सक्दैनौँ। It lacks vitamin, यसमा भिटामिनको कमी हुन्छ, मिनरल्सको कमी हुन्छ एन्ड फाइबरको कमी हुन्छ, which are needed, जुन एकदमै आवश्यकता छ फर गुड हेल्थ, राम्रो स्वास्थ्यको लागि। People who eat too much junk food may feel tired, र यो जङ्क फुड धेरै खानेलाई एकदम बढी थकाइरहेको अनुभव हुन्छ र कमजोर भएको अनुभव हुन्छ, टायर्ड एन्ड विक, because किनभने their body is not getting proper energy, किनभने यसले शरीरलाई चाहिने एउटा ठिक खालको चाहिँ इनर्जी पाएको हुँदैन। Another problem is that, र यसको अर्को समस्या के छ भने फुड is addictive हुन्छ। यो खाना थालेपछि हामीलाई अरू चिजहरू खाने मन लाग्दैन, एडिक्टिभ भन्छ यसको मुख अर्को समस्या भनेको। Once we get used to it, यदि हामीले यो खाना थाल्यौँ भने we want it more often, यही खालि हामीलाई धेरै धेरै खान मन लाग्छ, एडिक्ट जस्तै बनाइदिन्छ। This can lead to bad eating habit. यसले के गर्छ भने हाम्रो चाहिँ इटिङ ह्याबिटलाई नै खराब बनाइदिन थाल्छ and poor health in the long run, र लामो समयमा स्वास्थ्य चाहिँ एकदमै बिग्रँदै जान्छ। Children and teenagers are more attracted, विशेष गरी बच्चाहरू र चाहिँ यो युवाहरू, युवा पिँढीहरू are more attracted, यसमा धेरै आकर्षित छन्, टु जङ्क फुडमा चाहिँ धेरै नै आकर्षित छन्, which can harm their physical and mental growth, र जुनले चाहिँ हाम्रो शरीरको यो फिजिकल र चाहिँ मेन्टल हेल्थलाई एकदमै असर गर्न सक्छ अथवा हानि गर्न सक्छ। Eating junk food also affect our digestion. हाम्रो डाइजेसनमा पनि यसले प्रभाव पार्छ। जङ्क फुडले हाम्रो डाइजेस्टिभ पावर हुन्छ, त्यसलाई पनि यसले असर पार्छ। Many people suffer from stomach problems, र धेरै मान्छेहरू चाहिँ यो जुन पेटसँग सम्बन्धित पेटका समस्याहरूले दुःख दिन्छ, जस्तै ग्यासहरू, एसिडिटीहरू एन्ड कन्स्टिपेसनहरू हुन्छ, एकदमै धेरै यो अपच हुने, खाना नरुच्ने अथवा चाहिँ एसिडिटीहरू बढ्ने due to the poor quality food ingredients and low fiber. Low fiber र यो चाहिँ फुडको चाहिँ सामग्रीहरूमा लो क्वालिटी प्रयोग हुने भएको हुनाले हामीलाई धेरै खालका रोगहरू लाग्न सक्छ। कब्जियत हुने, कन्स्टिपेसन भनेको विशेष कब्जियत भन्छ नेपालीमा। इन कन्क्लुजनमा भन्नुपर्दा, निष्कर्षमा, junk food may be tasty and quick. यो छिटो पनि हो तर टेस्टी पनि हो junk food, but it affects on health, र यसले चाहिँ शरीरलाई चाहिँ असर गर्छ, स्वास्थ्यलाई असर गर्छ। Are serious, एउटा सिरियस प्रब्लम हो। It is okay, यो ठिक छ, टु it it sometimes, कहिलेकाहीँ खानेकुरा साह्रै बेठिक भन्नु भएन, but it should not become a regular part of our diet. तर हाम्रो रेगुलर चाहिँ यसलाई हाम्रो शरीरको डाइट बनाउनु हुँदैन। टु स्टे हेल्दी, र स्वास्थ्य हुनको लागि we should eat मोर होम कुक्ड मिल्स, विशेष गरी घरमै बनाएका खानाहरू खानु स्वास्थ्यको लागि एकदमै राम्रो छ। फ्रुट्सहरू खानु, भेजिटेबलहरू, तरकारीहरू प्रशस्त खानु एन्ड ड्रिङ्क इनफ वाटर र प्रशस्त पानी खानु, त्यो हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो छ। Good food leads to a good life. त्यसैले राम्रो खानाले हाम्रो जीवन पनि असाध्यै राम्रो हुन्छ। हस्त भाइ बहिनीहरू, मैले आज यो लुम्बिनी अञ्चल, सरी, यो लुम्बिनी प्रदेशको एसईई 2081का क्वेसनहरू सबै सल्भ गरेर यहाँ देखाइदिएको छु र मलाई लाग्छ तपाईँहरूलाई यो असाध्यै राम्रो लाग्यो होला अथवा तपाईँहरूलाई यसले फिडब्याक पनि पक्कै दियो होला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यो च्यानल तपाईँहरूकै हो, सधैँ माया गर्नुहोला भन्दै म आजको यो प्रोग्राम, यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।